नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। सिरियामा 13 वर्षको गृहयुद्ध यस महिना अन्त्य भएको छ, जब बशर अल असदलाई सत्ताबाट हटाउँदै मोहम्मद अबु जुलानीको नेतृत्वमा रहेको समूह तहरीर अल शाम HTS ले राजधानी दमास्कसमा कब्जा गर्यो। बशरको रुस भाग्ने र दमास्कसमा कब्जापछि अबु जुलानीले यसलाई सिरियाको लागि नयाँ उदयको रूपमा व्याख्या गरे। त्यसपछि यो मानिएको थियो कि सिरिया शान्तिमा फर्किनेछ, तर यो साँचो हुँदैन जस्तो देखिएको छ। सिरियामा सक्रिय सशस्त्र समूहहरू बीचको संघर्ष बढ्दै गइरहेको छ, जसले देशमा नयाँ गृहयुद्ध सुरु हुने डर पैदा गरेको छ। सिरियामा तुर्की समर्थित सिरियन नेसनल आर्मी र अमेरिका समर्थित सिरिया डेमोक्रेटिक फोर्स बीच तनाव बढिरहेको छ। SDF Kurd, अरब र अरिसियन मिलिसियाको गठबन्धन हो। SNA तुर्कीको समर्थनमा बनेको विद्रोही समूहहरूको गठबन्धन हो। तुर्की र अमेरिका समर्थित समूहहरूको अलावा पनि धेरै समूह सिरियामा संघर्ष गरिरहेका छन्, जसले स्थिति अझ जटिल बनाएको छ। सिरियामा मुख्य रूपमा रुससँग तुर्की समर्थित SNA र अमेरिका समर्थित SDF आम्ने सामने छन्। दुवैका आफ्ना आफ्ना क्षेत्रीय दाबीहरू छन् र दुवैका अन्तर्राष्ट्रिय समर्थकहरू छन्। यी समूहबीच टकरावका थुप्रै कारणहरू छन्। पहिलो, दुवै समूह सिरियाको भविष्यको बारेमा अलग अलग सोच राख्दछन्। दोस्रो, यी दुवैका अन्तर्राष्ट्रिय समर्थक फरक फरक छन् र तेस्रो कारण भनेको यी दुवैका क्षेत्रीय दाबीहरू छन्। SDF उत्तर पूर्वी सिरियाको ठूलो हिस्सा नियन्त्रण गर्छ। यस क्षेत्रमा तेल भण्डार र कृषि क्षेत्र छन्। त्यहाँ SNA तुर्कीको सहयोगमा उत्तरी सिरियामा सुरक्षित क्षेत्र बनाउनको लागि प्रयासरत छ। तुर्की SNA लाई समर्थन गर्दछ किनभने उसले आफ्नो सीमामा कुर्द क्षेत्र चाहँदैन। उसले कुर्दहरूलाई सुरक्षाको लागि खतरा मान्छ। त्यहाँ SDF लाई अमेरिकाबाट सैन्य सहायता प्राप्त हुन्छ। इजरायलबाट पनि SDF लाई समर्थन छ, जहाँ यसले तुर्कीको रिस बढाएको छ। तुर्की र अमेरिका बाहेक रुस, इरान र इजरायल पनि सिरियाको अस्थिरताका कारण छन्। रुसले वर्षौंदेखि बशर शासनलाई मद्दत गर्दै आएको छ। त्यहाँ इरानको सहयोगबाट सिया लडाकुहरू सिरियामा सक्रिय रहेका छन्। इजरायलले सिरियामा बिग्रिएको अवस्थाको फाइदा उठाउनका लागि आक्रमणहरू गरिरहेको छ। यस्तो अवस्थामा सिरियामा मानवीय संकट गहिरिँदै गएको छ र क्षेत्रीय प्रतिस्पर्धा गहिरिँदै गएको छ। यसले एक नयाँ गृहयुद्धको सम्भावना बढाएको छ। सिरियामा असद परिवारको 5 दशकभन्दा बढी लामो शासनको अन्त्यले अरब क्षेत्र र मध्यपूर्वको शक्ति सन्तुलनमा निसन्देह भिन्नता ल्याउँछ। तर यो भिन्नता कस्तो हुन्छ, यसले कुन कुन देश र संगठनलाई के के फाइदा वा बेफाइदा गर्दछ, यसको आकलन गर्न थालिएको छ। सबैभन्दा ठूलो बेफाइदा सिया त्रिगुट र यसको मुख्य नेता इरानलाई हुन सक्दछ। इरान, सिरिया र लेबननको हिजबुल्लाह समूह सिया त्रिगुटका नजिकका साझेदार थिए। यिनले प्यालेस्टाइनको हमास र यमनी हुथी विद्रोहीलाई आफ्ना साझेदार बनाएका थिए। आन्तरिक गृहयुद्धले जर्जर भएको कारण बशर अल असदको सरकार हमास, हिजबुल्लाह र हुथी विद्रोहीको समर्थनमा खुल्न सकिरहेको थिएन। तर इरानसँग सिरियाको सम्बन्ध राम्रो थियो। हिजबुल्लाह, हमास र हुथी विद्रोहीलाई सहयोग गर्न इरानले सिरियाको भूमि र सम्पर्क सूत्र प्रयोग गर्दथ्यो। गाजा युद्धका कारण हमासका दुई मुख्य नेता इस्माइल हानिया र याहया सिनवरको मृत्यु इरानको लागि ठूलो घाटा थियो। इस्माइल हानियालाई त इजरायलले तेहरानको पाहुना बनेको अवस्थामै मारेको थियो। अर्कोतिर हिजबुल्लाह नेता हसन नसरुल्लाह समेत मारिए। हिजबुल्लाहका नयाँ नेता इजरायलसँग युद्धविराम गर्न बाध्य भए। नोक्सानीको यो श्रृङ्खलामा इरानले चर्को एउटा ठूलो क्षति बेहोर्नु परेको छ। सिरियामा असदको पतनले उसले एक नजिकको साझेदार राज्य र सरकार गुमाएको छ। सिरियामा नयाँ स्थापित हुने सरकार इरानको नजिक हुने सम्भावना कम छ। यो इरानको क्षेत्रीय शक्ति थप कमजोर भएको संकेत हो। असदको पतनले दोस्रो धक्का रुसलाई दिएको छ। असद परिवार सोभियत संघको समयदेखि नै मस्को नजिक थियो। सन् 2011 को जनविद्रोह र त्यसपछिको गृहयुद्धको क्रममा सन् 2015मा मस्कोले रुसी सेना सिरिया पठाएको थियो। गृहयुद्धमा असद सरकारलाई साथ लिएर रुस सिरियामा बदनाम भएको छ। तसर्थ सिरियाका नयाँ नेताले चाहेर पनि तत्काल रुसी राष्ट्रपति पुटिनसँग सम्बन्ध सहजीकरण गर्न सक्ने छैनन्। कम्तीमा युक्रेन युद्धमा रुसले सिरियाबाट पाइरहेको सानोतिनो सहयोग अब रोकिनेछ। असद परिवारलाई मस्कोले आश्रय दिएको छ। आश्रय मानवीय दृष्टिकोण दिएको भनिए पनि यो मूलत राजनीतिक नै हो। रुसले दशकौंदेखिको एक साझेदार देश गुमाएको छ। तेस्रो ठूलो घाटा लेबनानको हिजबुल्लाह समूहलाई हुनेछ। हिजबुल्लाहले सिरियामा असद सरकारलाई सहयोग गर्ने गर्दथ्यो भने सिरियाले लेबनानमा हिजबुल्लाहलाई सहयोग गर्दथ्यो। अब हिजबुल्लाहले सिरियाको सहयोग नपाउन सक्दछ। सिरिया मार्फत हिजबुल्लाहले पाउने इरानी सहयोग पनि असहज हुनेछ। बेरुत सरकारले दमास्कसको नयाँ शासनसँग राम्रो सम्बन्ध बनाउन सक्दछ। यस्तो भएमा हिजबुल्लाह जो गाजा युद्धमा हमासलाई साथ दिँदा आफै कमजोर भएको छ, लेबनानी राजनीतिमा यसको प्रभाव अझ कमजोर हुन सक्दछ। हिजबुल्लाह र इरानको सहयोगी शासकको पतनले हमासलाई पनि परोक्षत बेफाइदा हुनेछ। हमासका मध्यस्थकर्ताका नेता कार्यकर्ता सिरियामा लुकेर बस्ने गर्दथे। सिरियाभित्र सिया समुदाय र सिया समुदाय आधारित संगठन कमजोर हुन सक्नेछन्, तर विद्रोही नेता अबु मोहम्मद अल जुलानी सुन्नी समुदायको भएको हुँदा इसाई लगायतका सिरियाली अल्पसंख्यक माथिका संकट बढ्न सक्नेछन्। असद शासनकालमा सुन्नी समुदायमाथि ठूलो दमन गरिएको थियो। नयाँ शासनले त्यसको प्रतिशोध लिन्छ वा सबै समुदायसँग समान व्यवहार गर्दछ, त्यो भने प्रतीक्षाको विषय बन्दछ। नयाँ शासनले आधुनिक लोकतान्त्रिक शासन पद्धति अवलम्बन गर्दछ वा इस्लामिक कानूनहरू लागू गर्दछ, त्यो पनि पर्खेर हेर्ने विषय नै हो। जुलानीको राजनीतिक पृष्ठभूमि अलकायदासँग जोडिएको हुँदा उनले इस्लामिक कानून लगाउन खोजे। अफगानिस्तान र इरानका महिलालाई जस्तै सिरियाली महिलाले पनि बुर्का वा हिजाब संहिता पालना गर्नुपर्ने वा महिला शिक्षा र स्वतन्त्रता संकुचन हुन सक्दछ। सम्पूर्ण अरब देश र मध्यपूर्वमा सुन्नी समुदायको राजनीतिक प्रभाव विस्तारमा सिरियाको नयाँ शासनले भूमिका गर्न सक्नेछ। अलकायदा र आईएसआईएस लाभान्वित हुन सक्दछन्। दीर्घकालमा इजरायल लाभान्वित नहुन सक्दछ, तर तत्काल आफ्ना शत्रुहरू हिजबुल्लाह, हमास र इरान कमजोर हुने हुँदा यो इजरायलका लागि पनि फाइदाको विषय हो। अमेरिका र पश्चिमा देशहरूका लागि भने नयाँ सिरियाली शासनसँगको सम्बन्ध अनुमान गर्न हतारो हुन्छ। जुलानी अलकायदा र आईएसआईएस पृष्ठभूमिका नेता भएको हुँदा उनको अमेरिका र पश्चिमा देशहरूसँगको सम्बन्ध कस्तो हुन्छ यसै भन्न सकिन्न, तर तत्कालका लागि भने अमेरिका समेत फाइदामा छ, किनकि उसका मुख्य आणविक प्रतिस्पर्धी दुई देश रुस र इरानले यो सिरिया मामिलामा घाटा बेहोरेका छन्। इरान र रुसको बेफाइदा नै अहिलेलाई अमेरिकाको फाइदा हो। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले सिरियामा असदको पतनप्रति खुसी व्यक्त गर्दै यो लडाईँमा अमेरिका संलग्न हुन नहुने तर्क गरेका छन्। यमन, लिबिया, इजिप्ट, ट्युनेसिया जस्ता देशहरू सम्भवतः धेरै बेफाइदामा हुने छैनन्, तर ती भित्रभित्रै संशयमा र असन्तुष्ट भने होलान्। तुर्कीको कुर्दिश विद्रोही क्षेत्रमा अधिकांश सुन्नी समुदायका छन्। सम्भवतः तुर्की पनि सिरियाको सत्ता परिवर्तनबाट त्यति धेरै सन्तुष्ट नहोला। जोर्डनमा पर्ने प्रभावबारे पनि अहिले नै यसै भन्न सकिँदैन। यद्यपि युक्रेन युद्धमा रुसलाई सिरियाली सहयोग निर्णायक र महत्त्वपूर्ण थिएन, तर आफ्नो शत्रु देशको एक सहयोगीको पतन युक्रेनका लागि पनि फाइदाको विषय बनेको छ। यसबारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।